नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजबाट सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सुरु भएको महाधिवेशनमा 2300 भन्दा बढी प्रतिनिधिहरूले भाग लिएका छन्। आज पहिलो दिन अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा आफ्नो राजनैतिक प्रतिवेदन पेश गरेका छन्। विधान महाधिवेशनमा दशौं महाधिवेशनकै प्रतिनिधिहरू कायम रहने पार्टीको निर्णयअनुसार जिल्ला सङ्गठन र अन्य जनवर्गीय सङ्गठनका अध्यक्ष हैसियतमा रहेकाहरूले समेत यसपटकको महाधिवेशनमा भाग लिन पाएका छैनन्। सम्मेलन केन्द्रलाई अति नै कडी कडाउका साथ सञ्चालन गरिएको छ। प्रतिनिधिको प्रवेशदेखि लिएर मिडिया सेन्टरको व्यवस्थापन समेत कम्पाउन्डभन्दा बाहिर राखिएको छ। आज हामी यही एमालेको दोस्रो विधान महाधिवेशनमा भाग लिइरहेका प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ। एमालेको आन्तरिक पार्टी राजनीतिको नीति निर्माणका लागि यो विधान महाधिवेशनलाई महत्त्वका साथ हेरिन्छ। प्रतिनिधिहरूले आफ्ना के कस्ता मत जाहेर गर्दैछन्, यो विधान महाधिवेशनसँग उनीहरूको अपेक्षा के छ, पार्टीको सुदृढीकरण लगायतका सवालमा के कस्ता मत राख्दैछन्, त्यो विषयमा हामी उनीहरूको विचार जान्नेछौँ। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई लिएर बहस सिर्जना भएको थियो। विगतको केन्द्रीय समिति बैठकले उनको सदस्यतालाई कायम नराख्ने निर्णय गरेपछि त्यो पनि पेचिलो विषय बनेको छ। यो विधान महाधिवेशनमा त्यो विषय पनि उठ्ने बिहिबारको च्यासल स्थित पोलिट ब्युरो बैठकमा सङ्केत देखिएको छ। त्यसैगरी अध्यक्ष केपी शर्मा ओलीको दुई कार्यकाल र उमेर हदको विषय पनि बहसमा आएको थियो। त्यो विषय पनि विधान महाधिवेशनमा उठ्ने र विधागत रूपमा समूहगत छलफल हुने सम्भावना छ अथवा नेतृत्वले यो विषयलाई थामथुम पारेर यो विधान महाधिवेशन अन्त्य गर्छ, त्यो भोलि र पर्सिका दिनमा थाहा हुनेछ। आज हामी सरस्वती प्रतिनिधिहरूसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई अनलाइन खबर.कममा।
धन्यवाद।
एमालेको दोस्रो विधान महाधिवेशन आजबाट सुरु भएको छ। यो नीति निर्माणको चाहिँ छलफल हुने विधान महाधिवेशनमा तपाईँ पनि सहभागी हुनुभएको छ प्रतिनिधिको रूपमा। यो महाधिवेशनलाई लिएर कतिको उत्साहित हुनुहुन्छ, आफ्ना मतहरू के किसिमले जाहेर गर्ने चाहिँ तयारी गरिराख्नु भएको छ?
यो महाधिवेशन आफैमा एउटा गौरवको विषय हो। आगामी 4 वर्ष कार्यकालको लागि नेकपा एमालेलाई कुन दिशामा हिँडाउने त्यो दिशा निर्देशका लागि एउटा विधान बन्दैछ। त्यो विधान सम्पूर्ण देशवासीहरू, विशेष गरी अन्य पार्टीहरूले पनि एमालेको कस्तो विधान बन्दैछ भन्ने कुराहरू एउटा निहालिरहेको अवस्था छ। हामी एकता एकरूपताका साथ यो विधान एउटा सक्षम, योग्य, यो चाहिँ अन्य पार्टीहरूले पनि अनुसरण गर्ने खालको नेकपा एमालेको लोकतान्त्रिक जनताको बहुदलीय जनवादलाई मान्यता राखेर त्यो खालको विधान बन्दैछ। सबैले त्यसलाई स्वीकार्य गर्छन् र यहाँबाट हामी खुसी साथ नेकपा एमालेको शक्तिशाली एकदम उत्कृष्ट विधान बन्यो भन्ने कुराले हामी अगाडि बढ्नेछौँ।
जस्तो एमालेको आन्तरिक पार्टी राजनीतिमा अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषयले पेचिलो वातावरण बनिरहेको थियो। अहिले आन्तरिक छलफलहरूमा हिजोको पोलिट ब्युरो बैठकमा पनि पदाधिकारीहरूले चाहिँ उहाँलाई स्वागत गर्नुपर्छ, उहाँको सदस्यताका विषयमा धेरै चाहिँ विवाद गर्नु हुँदैन भन्ने खालको मत राख्नु भएको छ। यो विधान महाधिवेशनमा त्यो किसिमको छलफल अगाडि बढ्ने सम्भावना देखिएको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो नितान्त रूपमा पार्टीको आन्तरिक कुरा हो। राष्ट्रपतिलाई, यो पूर्व राष्ट्रपतिलाई फेरि राजनीतिमा सक्रिय गराउनु हुन्छ कि हुँदैन भन्ने कुरा कानुनले चाहिँ रोकेको छैन। तर नेकपा एमाले एउटा सम्मानित व्यक्तित्व फेरि सम्मानित ठाउँमा पुगिसकेको व्यक्तित्व फेरि तल झर्नु उचित हुँदैन। अहिले उहाँ चाहिँ सम्मानित ठाउँमा बस्नुपर्छ भन्ने खालको विभिन्न चरणका चाहिँ केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी लगायतका सचिवालयसम्मले यो चाहिँ एउटा निर्णय गरिसकेको कारणले पार्टीको निर्णय उहाँले पनि मान्नुपर्छ। विगतको यो पार्टीको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र पार्टीले गरेको निर्णय उहाँले मान्नुहुन्छ र हामी त्यसैमा आशावादी छौँ। यो हामी चाहिँ यो केही तिक्तता रहला कि त्यही कुराले खल्लो होला कि भन्ने कुराहरू जुन हल्ला चलिएको छ, यो आजका यो विधान अधिवेशनबाट त्यो कुरा चाहिँ सम्पूर्णले चाहिँ बुझ्ने गरी त्यो प्रमाणित हुन्छ र हामी एकताका साथ अर्को महाधिवेशनमा लाग्छौँ।
तपाईँहरूले अब आन्तरिक पार्टीको राजनीतिका लागि नीति निर्माणको छलफल त गर्नुहुन्छ, विधान तय गर्नुहुन्छ आगामी 4 वर्षका लागि भन्नुभयो। नेकपा एमाले अहिले चाहिँ सत्तासीन भइरहँदा हिजो मात्रै सरकारले सामाजिक सञ्जाल चाहिँ नेपालमा बन्द गर्ने, दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। यो चाहिँ अलिकति जनभावना विपरीतको कदम हो जस्तो लाग्दैन यहाँलाई?
अरू राष्ट्रमा चाहिँ यसले चाहिँ दर्ता गरेर चलाएको छ, हाम्रो नेपालमा चाहिँ फ्री चलाइरहेछ। जति पनि यहाँबाट केही आम्दानी गर्छ भने कुनै पनि संस्था, सङ्घ संस्थाहरूले नेपाली जनताको पैसा लिएर जान्छन् भने राज्यलाई पनि ट्याक्स तिर्नुपर्छ भन्ने उद्देश्यले यो केही समयको लागि उसलाई दर्ता गर्न आह्वान गरेर आह्वान दर्ता नगरुन्जेलसम्मको लागि बन्द गरिएको हो र यो आजीवन बन्द गर्ने, एमाले यसलाई हटाउने भन्ने खालको कुरा होइन।
दर्तै नभएको त होइन, करमा ऊ दर्ता भइसकेको छ। यस्ता ठुला कम्पनीहरू नेपाल आफैले सिर्जना गर्न नसक्ने अवस्थामा विश्वव्यापी रूपमा फैलिएको सामाजिक सञ्जाललाई प्रयोग गरेर जनताले चाहिँ व्यवसाय गरिरहेका थिए, आफ्ना आफन्तहरूसँग कुराकानी गरिरहेका थिए। त्यसलाई तोड्ने र पुरानै ढुङ्गे सभ्यतामा फर्काउने कदम भनेर चाहिँ आलोचना भइराखेको छ।
यो जुन मेटा भन्ने कम्पनी छ ऊ सम्पर्कमा आएर दर्ता प्रक्रियामा गइसकेको छ। यसलाई हामीले ठुलो इस्यु बनाउनु पर्ने कुरा छैन, दर्ता गरेर चलाउनुपर्छ, यो नेपालको कानुनअनुसार चल्नुपर्छ भन्ने कुरा हो। उसले चाहिँ प्रक्रियामा सुरु गरिसक्यो, यहाँको डकुमेन्ट मागिसक्यो, त के के कागज चाहिन्छ भनेर मेटा कम्पनीले मागिसकेको कारणले यो विदिन जम्मा 4-5 दिनको कुरा हो। 4-5 दिनमा फेरि दर्ता भएर सुचारू हुन्छ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको छ। मसँग एकजना प्रतिनिधि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पुरुषोत्तम ममागाई, म यही ललितपुर 1 नम्बर निर्वाचन क्षेत्रको सचिव।
जिल्ला कमिटीको तर्फबाट जस्तो चाहिँ विभिन्न चाहिँ समूहहरू बनाएर छलफल गर्ने चाहिँ तयारी छ यो प्रतिवेदन पेस भएपछि, त्यस्ता छलफलमा तपाईँले आफ्नो मत चाहिँ के के राख्ने चाहिँ तयारी गरिराख्नु भएको छ?
विशेषतः हाम्रो मत त हामीले तपाईँको सुझावहरू सङ्कलन पनि भएको थियो केन्द्रीय कमिटीको बैठक पश्चात, त्यसमा पनि हामीले आफ्ना धारणाहरू राखिसकेका छौँ र समूहगत छलफल पनि विशेष गरी अहिले हाम्रो पार्टीलाई चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नै फेरि पनि तपाईँको 84को निर्वाचनमा जाने गरी एउटा खालको चाहिँ सचिवालय बैठक, पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटी बैठकले जुन खालको निष्कर्ष निकालेको छ, मूलत त्यसै रूपमा नै त्यसरी जाने कुरा नै अहिलेको यो विधान महाधिवेशनले त्यही कुरालाई मुख्यतः अहिले अनुमोदन गर्छ। विधान पनि त्यसै गरी अब 5 वर्षको चाहिँ हाम्रो चाहिँ त्यो त्यसरी नै निर्धारण गर्छ। विशेष गरी अब अहिले चाहिँ कतिपय सन्दर्भमा चाहिँ सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई सदस्यता दिएन पार्टीले अथवा उहाँको सदस्यता चाहिँ खारेज गरियो भन्ने ढङ्गले कुरा आएको छ। यसलाई चाहिँ हामीले मलाई लाग्छ केन्द्रीय कमिटी बैठकले जसरी एउटा चाहिँ उहाँलाई सम्मानित भूमिकामा राख्ने, उहाँ चाहिँ राष्ट्रको गौरव, गणतन्त्रको गौरवको रूपमा राख्ने भन्ने जुन कुरा छ, त्यही गरी विधान महाधिवेशनले नै देशभरि सन्देश दिने गरी नेकपा एमाले एकताबद्ध बनाएर हामी यहाँबाट जान्छौँ। सामान्य राष्ट्रपतिको तर्फबाट नै त्यही नै भयो, त्यही चाहिँ अनुशासनहीन ढङ्गले नै भयो भन्न त हामीले भन्न सक्दैनौँ। तर पनि सामान्यतः चाहिँ जब जब नेकपा एमाले बलियो हुँदै जान्छ, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको हुन्छ, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा नेकपा एमाले विश्वमञ्चमा आफ्नो, नेकपा एमाले अथवा राष्ट्रले आफ्नो विश्वमञ्चमा एउटा उपस्थिति देखाइरहेको हुन्छ। त्यसै गरी चाहिँ तपाईँको समृद्धिको विषयमा विकास निर्माणको युगमा जसरी एउटा खालले नेकपा एमाले नेतृत्व गरिरहेको सन्दर्भमा चाहिँ विगतदेखि नै नेकपा एमाले चाहिँ विभिन्न ढङ्गले हमला गर्ने कुरा चाहिँ भइरहेको छ। यो पार्टीभित्रबाट पनि भएको छ। कतै कतै तपाईँको कतिपय सन्दर्भमा चाहिँ पार्टीभित्रलाई चाहिँ एकताबद्ध पार्टी होइन कि पार्टीमा चाहिँ अन्तर्विरोध छ है भनेर आफ्नो अन्तर्विरोधमा भविष्य खोज्ने केही नेता कार्यकर्ताहरू चाहिँ हाम्रो पार्टीमा छन्। तर त्यो कुरा चाहिँ एकदमै खारेज हुन्छ, पानीको फोका जस्तै हुन्छ। यो पटक चाहिँ त्यो सम्भावना केही पनि छैन।
स्वागत छ यहाँलाई अनलाइन खबरमा।
धन्यवाद, यहाँलाई पनि स्वागत छ। नमस्कार पूर्व तेह्रथुमको तर्फबाट।
हजुरको नाम भनिदिनुहोस् न, परिचय दिनुहोस्।
हजुर, म रूपा कन्दवा, कोशी प्रदेश, तेह्रथुम जिल्ला, आठराई।
तपाईँ यो एमालेको दोस्रो विधान महाधिवेशनको प्रतिनिधिको रूपमा आउनु भएको छ, भर्खरै हलबाट बाहिर निक्लनु भएको छ।
हजुर हजुर।
अहिलेसम्म भित्रको माहौल कस्तो छ, के के भयो अहिलेसम्म?
अहिलेसम्म भित्रको माहौल केही छैन, सबै राम्रो छ, शान्तजनक तरिकाले सबैजना बस्नुभएको छ। पार्टी अध्यक्षज्यूले चाहिँ सङ्गठनको प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ, त्यहाँभन्दा अरू केही भएको छैन। माहौल जसुकै जे भए पनि बाहिरबाट देख्ने नकारात्मक कुरा गरे पनि हामी र भित्र काहीँ केही भएको छैन, शान्त तरिकाले सबैजना बसिराख्नु भएको छ। आफ्नो विचारहरू सबै सकारात्मक छन्। पार्टीले गरेका निर्णयहरूले हामीले मान्ने हो।
अध्यक्षको राजनीतिक प्रतिवेदनमा के कस्ता कुरा आएका छन्, तपाईँले सरस्वती सुनेर आउनु भएको छ?
सबै कुरा राम्रै छ, सकारात्मकै छ। हामीलाई जति पनि समेटेकै छ पार्टीको एउटा सिद्धान्त, पार्टीको उमा रहेर त्यसलाई हामीले पालना गर्दाखेरि हामी कार्यकर्ता हामी सबैजनालाई राम्रै छ।
अध्यक्षमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि कुरा उठिराखेको थियो, उहाँको सदस्यता यद्यपि रोकिएको छ। त्यस्ता कुराहरू बहसमा आयो भने त्यो छलफल चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ यहाँको?
नेकपा एमालेको मात्रै उहाँ राष्ट्रपति भन्नुभएको थिएन, देशकै राष्ट्रकै राष्ट्रपति बन्नुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँले अब त्यो एउटा जिम्मेवारी, एउटा महामहिम जस्तो ठाउँमा गएर फेरि तल आउनु भनेको चाहिँ आफू आफै लज्जास्पद हुनु जस्तो लाग्छ, किनभने म पनि एउटा महिला भएको हिसाबले होइन। त्यसैले गर्दाखेरि यो कुरा भनेको चाहिँ अब अहिले यो मैले यहाँ भनिराख्नुभन्दा पनि भोलि त्यहाँ त्यस्तो खालको बहसहरू आयो भने भोलिको र पर्सिको माहौलले नै बताउला।
पार्टी चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने मत छ यहाँको?
नेकपा एमालेको नीति, पार्टी सिद्धान्त राम्रै छ। एउटा राष्ट्र र राष्ट्रियताको लागि आज केपी शर्मा ओली पार्टी अध्यक्षज्यूले चाहिँ लिपुलेक, लिम्पियाधुरा जस्ता ती गुमेका ठाउँ, जुन नामै नसुनेका भूगोलहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्नुभएको छ, ती कुराहरूको लागि चाहिँ डटेर लड्नु भएको छ। उहाँभन्दा अगाडि थुप्रै अग्रजहरू प्रधानमन्त्री हुनुभयो, देशको लागि अगाडि बढ्नुभयो, तर उहाँहरूले यो कुराहरू उठाउनु भएको थियो, तपाईँहरूले सुन्नुभएको थियो अहिलेसम्म? त्यसैले गर्दाखेरि उहाँले एउटा सीमा विवादका कुरा कुनै पनि हदमा चाहिँ झुक्ने छैन नेपाल भन्ने गरेको हिसाबले उहाँले गर्नुभएको छ। हामी सबै नेपाली चाहिँ झुक्नु पनि हुँदैन, हाम्रो सीमा र सिमानाको लागि हामी सबै लाग्नुपर्छ, लड्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
स्वागत छ यहाँलाई अनलाइन खबरमा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म रामप्रसाद पौडेल।
विधान महाधिवेशनमा प्रतिनिधिको रूपमा आउनु भएको छ। यो विधान महाधिवेशनलाई लिएर तपाईँले आफ्नो मत धारणा के बनाइराख्नु भएको छ?
विधान महाधिवेशन भनेको यो दोस्रो हो। यी प्रतिनिधि भनेका अहिले चुनिएका प्रतिनिधिहरू होइनन्, दशौँ राष्ट्रिय महाधिवेशनका निम्ति चुनिएका प्रतिनिधिहरू हुन्। पार्टीमा काम गर्दाखेरि आएका अप्ठ्यारा, सजिला, भनौँ असहज परिस्थितिहरूलाई सुल्झाउनका निम्ति र नयाँ कुनै परिवेश अनुसार चाहिँ केही चेन्ज गर्नु पर्यो भने यसले चाहिँ नीति पास गरेर लिएर जाने हो। यो चुन्ने चुनिने अधिवेशन होइन। यो चाहिँ विधानलाई चाहिँ अब परिमार्जित गर्ने अर्थात् विधानमा रहेका कतिपय अप्ठ्याराहरू छन् अर्थात् अडचनहरू छन् भने तिनीहरूलाई चाहिँ एउटा नीतिगत ढङ्गले अर्थात् अधिवेशन मार्फत
तपाईँले भने जस्तै अध्यक्षले हिजो पार्टीभित्र अनुशासनहीनता बढेको, त्यस्ता पात्रहरू चाहिँ सलबलाएको, पार्टीको चाहिँ छवि बिग्रिँदै गयो भन्ने खालको चाहिँ प्रतिवेदन उहाँले राख्नु भएको छ। त्यसलाई चाहिँ निराकरण गर्नका लागि जनस्तरबाट पार्टी पङ्क्तिका चाहिँ नेता कार्यकर्ताहरूले दिने सल्लाह सुझाव चाहिँ के हुन्छ? तपाईँहरू के किसिमले छलफल गर्दै हुनुहुन्छ?
त्यो देशको साँच्चै भन्ने भनेदेखि मुख्य नेतृत्व गरेको एउटा पार्टी भनौँ न, होइन? सिट सङ्ख्याका आधारले दोस्रो हो, तर जनमतका आधारले पहिलो पार्टी हो। यो अवस्थासम्म ल्याउनका निम्ति गठबन्धन मात्रै होइन, महागठबन्धन गरेर आउँदाखेरि पनि नेकपा एमालेलाई सिद्ध्याउन नसकेपछि, घटाउन नसकेपछि, ख्याउन नसकेपछि, यसलाई विघटन गर्न नसकेपछि, विखण्डन गर्न नसके पछाडि पनि पार्टी फुटाउँदाखेरि पनि यसलाई सिद्ध्याउन नसकिसके पछाडि अब अहिले केपी शर्मा ओली जब पार्टी अध्यक्ष बन्नुभयो तब मात्रै यो पार्टी एउटा पहिचानको विषय बन्यो, होइन? पार्टी वास्तवमा के त भन्दाखेरि कुनै पनि राष्ट्रियताका सवालमा होस्, जनजीविकाका सवालमा होस्, विकास निर्माणका सवालमा होस्, हर सवालमा एउटा स्पष्ट धारणा दिन सक्ने एउटा अवस्थामा पुग्यो। यो पुग्नु भनेको अन्य पार्टी र अर्थात् देशी विदेशी अर्थात् बाहिर भित्र सबै अरूका निम्ति चाहिँ अपाच्य भयो। अब अहिले कस्तो बन्दैछ भन्दाखेरि मिडियामा आउनका लागि अर्थात् कुनै पनि चर्चामा आउनका निम्ति केपी ओली र एमालेको विरोध गर्दै पुग्छ अहिले। त्यो खालको एउटा स्थिति बन्यो। किन बन्यो भन्दाखेरि हिजो महागठबन्धन गर्दाखेरि पनि त्यो अवस्था भइसके पछाडि अब 84मा आउँदो 84मा चाहिँ अब राम्रा काम गरिसके पछाडि, देश र जनताको निम्ति गरिसके पछाडि, जुन एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लिएर जुन अघि बढिसके पछाडि आतङ्कित भएका तत्त्वहरू जसले चाहिँ के त भन्दाखेरि
तपाईँले बाह्य पक्षलाई दोषारोपण गर्नुभयो, तर पार्टी अध्यक्षले आफ्नै पार्टीभित्र एमाले भित्रै जस्ता पात्रहरूको उदय भइराख्यो भन्नुभएको छ।
होइन, त्यही नै हो। पार्टी फुटिसके पछाडि अब गुट उपगुट सकियो भन्ने खालको एउटा अवस्था आएको थियो। तर यो वा त्यो प्रकारले अहिले पनि ती बाहिर गएर फुटाएर बस्नेहरूको पनि चलखेल छ र पार्टी फुटाउनका निम्ति अहम भूमिका निर्वाह गर्ने र पार्टीभित्रै भएका केही मानिसहरूका पनि ती चलखेलहरू देखिन्छ, स्पष्ट देखिन्छ उहाँहरूको धारणा, उहाँहरूका अभिमत, सबै कुराहरू। किन भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेको प्रतिस्पर्धात्मक ढङ्गले अघि बढ्ने एउटा पार्टी हो। विचारहरू खेल्न पाउँछन्, तर त्यसका पनि आफ्ना परिधिहरू छन्। त्यो परिधि अर्थात् त्यो निकाय, सर्वोच्च निकाय भनेको यही विधान महाधिवेशन हो।
स्वागत छ यहाँलाई अनलाइन खबरमा।
हस्, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सरोज पोखरेल हो। म सुनसरी जिल्ला इनरुवा नगरपालिका। हामी अहिले दोस्रो विधान महाधिवेशनमा छौँ र यो विधान महाधिवेशनको आज पहिलो दिन भर्खरै उद्घाटन सत्र सकिएर आजको कार्यसूची अनुसार सबै प्रतिवेदनहरू वाचन हुने र भोलिदेखि छलफलमा ती कुराहरू आउने र देशैभरिका प्रतिनिधि साथीहरूले 2 वर्ष विगतको जुन विधान महाधिवेशनमा हामी भाग लिएका थियौँ त्यसबाट हामीले जे निष्कर्षका साथ हामीले सम्पन्न गरेका थियौँ त्यसमा समीक्षा गर्ने र पार्टी कामलाई अगाडि बढाउने सन्दर्भमा कहाँ कहाँ के के कुराहरूलाई चाहिँ सच्याएर लानुपर्ने, मिलाएर लानुपर्ने विषयहरू र भूगोलमा काम गर्दाखेरि जनतासँग जोडिएर जाँदाखेरि जे जे कुराहरू परेका छन् ती विषयहरूमा हामी घनीभूत रूपमा छलफल गर्छौँ र एउटा निष्कर्ष, साझा निष्कर्षका साथ हामी चाहिँ यो महाधिवेशन सम्पन्न गर्छौँ भन्ने लक्ष्य लिएर नै हामी यहाँ आएका छौँ।
अहिले एमाले सत्तामा पनि छ, सत्ताको नेतृत्व गरिराखेको छ। एमालेको नीति निर्माण होइन, एमाले कसरी अगाडि बढ्छ भन्ने कुराले समग्र देशलाई प्रभावित गर्छ, जनस्तरसँग जोडिन्छ। त्यो कारणले एमालेको नेतृत्वको सवालमा यसरी चाहिँ आन्तरिक चाहिँ राजनीतिमा यसो किचलो हुनु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताका सवालमा चाहिँ बहस सिर्जना हुनु र यो चाहिँ विधान महाधिवेशनसम्म त्यसको पटाक्षेप चाहिँ देखिने सम्भावना हिजोको चाहिँ च्यासल बैठकमा पनि देखिएको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ विद्या भण्डारीको सदस्यताका सवालमा चाहिँ?
यति विशाल पार्टीभित्र विविध विषयमा छलफल हुनु स्वाभाविकै चिज हो, स्वाभाविकै कुरा हो। त्यसले गर्दाखेरि यी विषयहरू महाधिवेशनको बेलामा, विधान महाधिवेशनको सन्दर्भमा, राष्ट्रिय महाधिवेशनको सन्दर्भमा यी सबै तमाम विषयहरूमा छलफल हुनेलाई कुनै नौलो रूपमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। स्वाभाविक रूपमा यस महाधिवेशनमा पनि हामीले तपाईँले जे कुराहरू उठाउनुभयो यी विषयहरू, पूर्व राष्ट्रपतिको पार्टी सदस्यताको विषय पार्टी केन्द्रीय कमिटीले एउटा सर्वसम्मत निर्णय गरेर पेस गरेको छ। त्यसमा देशैभरिका प्रतिनिधि साथीहरूले छलफल गरेर एउटा सर्वसम्मत साझा निष्कर्ष हामी निकाल्छौँ भन्ने मलाई लाग्छ। र जहाँसम्म नेकपा एमालेको पार्टी जीवनमा यस्ता आरोह अवरोहहरू धेरैपल्ट आएका छन् र पार्टीले त्यसलाई कुनै न कुनै हिसाबले एउटा साझा निष्कर्षका साथ किनारा लगाएर गएको इतिहास पनि छ र म आशावादी पनि छु, हामी सर्वसम्मत ढङ्गले एउटा निष्कर्षमा पुग्छौँ भन्ने लाग्दछ मलाई।
सरकार सञ्चालनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? काङ्ग्रेससँगको गठबन्धन सरकार तपाईँहरूको पार्टीको नेतृत्वमा चलिराखेको छ, सरकारप्रति तपाईँको धारणा कस्तो छ?
प्रतिस्पर्धी दुईटा विशाल पार्टीहरूको संयुक्त सरकार छ। यद्यपि त्यसमा अरू पार्टीहरू पनि संलग्न छन्, तर मेजर दुईटा पार्टीहरूको संयुक्त सरकार र नेकपा एमालेको नेतृत्व छ। र यसले अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा वास्तवमा नेपाललाई चाहिँ नेपालको एउटा स्ट्यान्ड कायम गर्ने, नेपाललाई चिनाउने, हाम्रा विषयहरू अन्तर्राष्ट्रिय विषयहरूमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने विषयहरूमा हाम्रो सरकार वास्तवमा सफलतापूर्वक अगाडि बढेको छ। भर्खरै सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली मित्र राष्ट्र चीनको भ्रमण सकेर फर्किनु भएको छ र त्यहाँ विश्व रङ्गमञ्चका धेरै शक्तिशाली देशका नेताहरूसँग उहाँको छलफल, अन्तर्क्रिया र नेपाललाई हाम्रा स्ट्यान्डहरू, हाम्रा विचारहरू उहाँहरू माझ राखेर आउनुभएको छ। र जहाँसम्म लिपुलेक लिम्पियाधुराको सन्दर्भ पनि जुन भारत र चीन बिचमा एउटा समझदारी बनाऊ भनेर जुन बाहिर चर्चामा आएको थियो, त्यसमा हाम्रो नेपालको तर्फबाट लिम्पियाधुरा, लिपुलेक लगायतको जमिन हाम्रो हो भन्ने कुरा एउटा जुन खालको स्ट्यान्ड देखाएर हाम्रा कुराहरू राख्नुभएको छ, यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा पनि यो सरकारले राम्रा कामहरू गरेर अगाडि बढिरहेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
स्वागत छ यहाँलाई अनलाइन खबरमा।
हस्, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म भारती पाठक, नेकपा एमाले केन्द्रीय सदस्य, वन तथा वातावरण विभागको प्रमुख।
विधान महाधिवेशनमा प्रतिनिधिको रूपमा चाहिँ उपस्थित हुनुहुन्छ। यो विधान महाधिवेशनलाई लिएर आफ्नो के कस्तो मत बनाइराख्नु भएको छ छलफलका लागि?
खास गरी हाम्रो विधान महाधिवेशनले कतिपय चाहिँ हाम्रो महाधिवेशनसँग टार्गेट गरेर केही महत्त्वपूर्ण संशोधन गर्नुपर्ने विषयहरूमा छलफल हुन्छ। यसले के गर्छ भन्दा सङ्गठन सुदृढीकरणको पाटोलाई पनि विधानले विशेष फोकस गरेको हुन्छ। विधानको महाधिवेशन टार्गेट मात्रै भए पनि यत्रो यो चाहिँ 2300 भन्दा बेसी हाम्रो चाहिँ महाधिवेशन प्रतिनिधिहरू यहाँ आउनु भएको छ। यति बेला चाहिँ सङ्गठनलाई कसरी मजबुत बनाउने, मिसन 84 सफल बनाउने जुन उद्देश्य छ, भर्खरै सामान्य हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले आफ्नो महत्त्वपूर्ण उद्घाटनमा आफ्नो विचारहरू राखिसक्नु भएको छ। यसले के देखाउँछ भने मिसन 84मा खास गरिकन नेकपा एमाले आफ्नो पहिलो राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने गरी चाहिँ देशभरिका हाम्रा पार्टीको संरचनाहरूलाई परिचालन गर्ने, कार्यकर्ताहरू परिचालित हुने, नेताहरू परिचालित हुने र सङ्गठनलाई बलियो बनाएर समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय गन्तव्य छ, यो गन्तव्यलाई चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा तल लिएर जानको लागि पनि यो विधान महाधिवेशन चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई।
उद्घाटन सत्र र अध्यक्षको राजनीतिक प्रतिवेदन पेश भइरहँदा के खालका चाहिँ सङ्केतहरू देखिराखेका छन्, के कस्ता चाहिँ प्रश्नहरू टिप्पणीहरू उठिराखेका छन् भित्र?
यस्तो छ, प्रश्न गर्ने त समय नै भएको छैन, किन भन्दा राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदनहरू
अध्यक्षका तर्फबाट के आइराखेको छ?
अध्यक्षले आफ्नो राजनीतिक आफ्ना महत्त्वपूर्ण सैद्धान्तिक आफ्नो विचारहरू राख्नु भएको छ। यसमा विशेष गरिकन पार्टीलाई एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने गरी र समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा हामीले जुन राष्ट्रिय गन्तव्य अगाडि बढाएका छौँ, यसमा गन्तव्य अगाडि बढाएर मात्रै हुँदैन, तल्लो तहमा कामलाई प्रभावकारी रूपमा कसरी लाने भन्ने विषयमा उहाँले आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको छ भने सङ्गठनलाई अनुशासित हिसाबबाट कार्यकर्तादेखि लिएर सबै कुरा एउटा आफ्नो आचार संहिता होइन, एउटा लगनशीलता, अध्ययनशील, यो सबै कुरा चाहिँ पार्टीको नेतृत्व कार्यकर्ताहरूको बिचमा जानुपर्छ भनेर एउटा सन्देश दिनुभएको छ। अर्को चाहिँ राष्ट्रको नेपालीहरूको शिर उच्च राख्नको लागि जुन चाहिँ चाइना भ्रमणको क्रममा जुन एउटा लिपुलेखको विषयमा त्यसको चाहिँ जुन एउटा अडान राख्नुभयो त्यसको विषयमा हाम्रो यो चाहिँ विशिष्ट भनौँ सम्मानित विधान महाधिवेशनको उद्घाटन सत्रमा पनि आफ्नो विचारहरू राख्नु भएको छ। त्यसले के देखाउँछ भने सङ्गठित रूपबाट एकताबद्ध ढङ्गबाट अगाडि जान सक्यो भने मात्रै हामीले राष्ट्रको समृद्धिमा टेवा पुर्याउन सक्छौँ भन्ने एउटा म्यासेज चाहिँ देखिन्छ त्यहाँ।
हिजो च्यासल बैठकमा, पोलिट ब्युरो बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता, एमालेको पार्टी सदस्यता कायम राख्नुपर्छ, उहाँको सदस्यता रोक्नु हुँदैन भन्ने किसिमले पदाधिकारीहरूले कुरा उठाउनु भएको चाहिँ चर्चा र समाचारहरू आएको छ। आज यो हलभित्र अध्यक्षको तर्फबाट उहाँको विषयमा केही टिप्पणी भयो, प्रतिवेदनमा त्यस्तो केही देखियो?
छैन, त्यो त प्रतिवेदनमा आउने विषय पनि होइन, किन भन्दाखेरि विधान संशोधनको विषयसँग नै के पनि त्यस्तो भएकै छैन, त्यस्तो कुराहरू आएको पनि छैन।
नेतृत्वको सवालमा इङ्गित गर्ने हिसाबले त्यस्तो केही देखिन्छ?
र विशुद्ध विधानका अरू पाटोहरू त्यो चाहिँ विधानसँग जोडिएको विषय पनि होइन, होइन। अब राख्नुभयो होला सचिवालयको बैठकमा के भयो भन्ने कुरा त बाहिर त्यसरी आएको पनि छैन, प्रतिवेदनले नै त्यसको सार विषयहरू लास्टसम्म ल्याउँछ होला। त्यसले गर्दाखेरि को आउने, कसको सदस्यता रिन्यू गर्ने नगर्ने भन्ने यो प्रसङ्गै उहाँले उठाउनु पनि भएको छैन त्यहाँ। मलाई लाग्छ त्यो एजेन्डा यहाँ बन्छै बन्दैन, केही फरक मतहरू पनि नेतृत्वको बिचहरूमा आउन सक्छ। त्यसलाई चाहिँ एउटा स्वाभाविक एउटा प्रक्रिया हाम्रो आन्तरिक छलफल हो होइन। सङ्गठनभित्र विधानको छलफल हुँदा साङ्गठनिक अरू गतिविधिहरूको छलफल हुनु नै गलत हो भन्ने कुरै भएन। छलफल हुन्छ, छलफलभित्र चाहिँ पार्टीको नेतृत्व, पार्टी अध्यक्षले एउटा आफ्नो जवाफ दिनुहुन्छ। त्यति बेला मात्रै मलाई लाग्छ बोल्न पाउनेले खुल्ला रूपमा बोल्नलाई स्वतन्त्र छोडिया छ। पार्टी अध्यक्षले अहिले पनि भन्नुभएको छ तपाईँहरूसँग धेरै विचारहरू होला, यसको विषयमा एकदम खुल्ला रूपमा छलफल गरौँ, बहस गरौँ। यो आन्तरिक छलफल हो, यो परिवारभित्र पार्टीलाई पनि समृद्ध बनाउने, राष्ट्रलाई पनि समृद्ध बनाउने, जनतालाई नि समृद्ध बनाउने एजेन्डाहरूसँग छलफल गरौँ भन्नुभएको छ। अरू विषयमा चाहिँ कुरा उठेको छैन।
स्वागत छ यहाँलाई अनलाइन खबर.कममा।
धन्यवाद।
एमालेको दोस्रो विधान महाधिवेशनको प्रतिनिधिको रूपमा आइपुग्नु भएको छ, हजुरको परिचय दिनुहोस् न।
म नेकपा एमाले जिल्ला कमिटी दार्चुलाको अध्यक्ष ज्ञानेन्द्र घरती।
भित्रको सिनारियो के छ भनिदिनुहोस् न।
एकदम उत्साहपूर्ण वातावरण छ। यो पार्टीको जीवनमा पार्टीलाई कसरी पार्टीको एउटा विधिमा पार्टीलाई परिचालन गर्ने भन्ने विषयमा महत्त्वपूर्ण अब छलफल हुनुका साथसाथै अब त्यसलाई चाहिँ डोर्याउने एउटा नीति नै निर्माण हुने यो थलो भएका कारण देशभरिबाट आएका सम्पूर्ण प्रतिनिधि साथीहरूमा एकदम उच्चतम उत्साहका साथ सहभागी हुनुभएको छ।
यो नीति निर्माणका लागि एमालेको विधान महाधिवेशन चाहिँ एकदमै महत्त्वका साथ हेरिन्छ पार्टीको आन्तरिक राजनीतिमा। तपाईँको मत चाहिँ के छ, पार्टी अब कसरी अगाडि बढ्नुपर्छ?
अब पार्टीले जुन एउटा घोषित एउटा लक्ष्य निर्धारण गरेको छ मिसन 84, अब त्यो मिसन 84 केवल अब नारामा मात्रै सीमित राखेर त्यो लक्ष्य प्राप्ति हुँदैन। त्यसका लागि व्यवस्थित हामीसँग कार्ययोजनाका साथसाथै त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने खालका नीति नियम निर्देशन निर्णयहरू हुनु जरुरी छ र त्यही प्रक्रियालाई एउटा आकार दिनका लागि यो विधान महाधिवेशनको आयोजना भएको छ र यो विधान महाधिवेशनले पार्टीको जुन घोषित लक्ष्य छ त्यो प्राप्त गर्नका लागि र त्यो लक्ष्यमा पार्टीलाई पुर्याउनका लागि व्यवस्थित एउटा योजनाका साथ अगाडि बढ्ने।
के के कुरामा सुधार हुनुपर्ने देख्नुहुन्छ?
अब यो विधान महाधिवेशनमा अब भर्खरै अब सम्पन्न पार्टीको केन्द्रीय कमिटी, सचिवालय बैठक र स्थायी कमिटीको बैठकले एउटा अब दिशानिर्देश गरिसकेको अवस्था छ र त्यो सम्पन्न अब पार्टीको केन्द्रीय कमिटीले जुन अब निर्णय र निर्देशन गरेको छ, अब त्यसलाई नै आधार मानेर यो विधान महाधिवेशनमा परिमार्जन गर्नुपर्ने विषयहरू आउने छन् र ती परिमार्जन गर्नुपर्ने विषयहरूमा यो विधान महाधिवेशनमा सम्पूर्ण प्रतिनिधिहरूका बीचमा व्यापक रूपमा छलफल हुनेछ र त्यो छलफल मार्फत आएको निष्कर्षलाई एउटा निर्णय प्रक्रियामा लग्दै त्यसलाई अब यो दोस्रो विधान महाधिवेशनको निर्णयको रूपमा आम कार्यकर्ताको माझमा आउनेछ।
जस्तो अध्यक्षको चाहिँ दुई कार्यकाल र 70 वर्ष उमेर हद, त्यसै गरी पूर्व राष्ट्रपतिको सदस्यता, यो विषयहरूमा अलिअलि किचलो थियो होइन, मतभेदहरू थियो। तर पार्टी बैठकले, स्थायी कमिटी, केन्द्रीय कमिटी र पोलिट ब्युरो बैठकले चाहिँ त्यसलाई अनुमोदन गरेर चाहिँ पारित गरेको छ। अध्यक्षको चाहिँ दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएको छ होइन, पूर्व राष्ट्रपतिको सदस्यता चाहिँ कायम नरहने निर्णय गरेको छ। ती एजेन्डाहरू अब चाहिँ स्वस्फूर्त पारित हुने सम्भावना देख्नुहुन्छ अथवा छलफलमा जान्छ?
केही साथीहरूले केही विषयवस्तुलाई अब जुन ढङ्गले अब उठान गर्नुभएको थियो, यो त अब तपाईँको अब जुन यहाँले उठाउनुभयो अब पार्टी अध्यक्षको कार्यकालका विषयमा कति कार्यकाल हुने, हिजो विधानमा कति कार्यकाल उल्लेख गरिएको थियो, अनि उमेर हदको सन्दर्भमा यो त के हो भने हिजो एउटा परिस्थिति थियो, आवश्यकता थियो, त्यो परिस्थिति र आवश्यकताले कार्यकाल र उमेर हदका विषयमा बोल्नुपर्ने अवस्था थियो। पार्टीले बोल्यो, निर्णय गर्यो, त्यसलाई एउटा दस्तावेजीकरण गर्यो। यही कार्यकर्ता पङ्क्ति, यही नेतृत्व पङ्क्ति हिजोका निर्णयहरूलाई अब दस्तावेजीकरण गर्ने प्रक्रियामा पनि सहभागी थियो र आज त्यही कार्यकर्ता पङ्क्ति, त्यही नेतृत्व पङ्क्ति आवश्यकताका आधारमा र पार्टीले निर्धारण गरेको लक्ष्यलाई प्राप्त गर्नका लागि हामीले कुन निर्णयलाई यथावत राख्नुपर्छ, विधानमा उल्लेख गरिएका कुन विषयलाई हामीले परिमार्जन गर्नुपर्छ, त्यसमा चाहिँ कार्यकर्ता पङ्क्तिदेखि लिएर नेतृत्व पङ्क्तिसम्म स्पष्ट छ।
तपाईँकै क्षेत्रको लिम्पियाधुरा, लिपुलेक र कालापानी जुन भूभाग चाहिँ अहिले भारतको चाहिँ कब्जामा छ, उसले आफ्नो नक्सामा समेत नक्साङ्कन गरिसकेको छ। त्यही भूभागको सवालमा अध्यक्ष केपी शर्मा ओलीले राख्नुभएको अडान, उहाँको कार्यकालमा चाहिँ अघिल्लो कार्यकालमा चाहिँ नक्सा जारी भएको थियो, चुच्चे नक्सा। अहिले यो विषय फेरि चाहिँ चर्चामा छ के भूमि चाहिँ आफ्नो हातमा छैन तर नक्सा मात्रै जारी भएर राष्ट्रवादी बन्न खोजियो भनेर एक तबकाले आलोचना खिसीट्युरी पनि गरिराखेका छन्। तपाईँ त्यो भूभागको मान्छे, यो एजेन्डालाई सरकारले चीनमा जस्तै भारत भ्रमणमा पनि उठाउँछ, उठाउनुपर्छ र भूमि फिर्ता ल्याउँछ भन्ने सम्भावना आशा गर्न सक्ने ठाउँ छ?
म यो विषयमा स्पष्ट रूपले के भन्न चाहन्छु भने यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताका सन्दर्भमा नेकपा एमाले र नेकपा एमालेको नेतृत्व राष्ट्रियताका सन्दर्भमा नेकपा एमालेको मात्रै जिम्मेवारी जस्तो हो भन्ने ढङ्गले जुन कुराहरू उठेका छन्, हो
सत्तारूढ, प्रमुख सत्तारूढ दल भएको कारणले सत्तासीन तपाईँको अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै कार्यकालमा
सत्तारूढको विषय मात्रै होइन, प्रधानमन्त्री नभए पनि हामीले अब एउटा कुरा के बुझ्नुपर्छ भने यो अब चुच्चे नक्सा लगायत अब भारतसँग अब देशव्यापी रूपमा जति पनि अब स्थानहरूमा सीमा विवादका विषयवस्तुहरू रहेका छन्, ती विवादका विषयहरूमा शिर ठाडो गरेर भारतीय नेतृत्व समक्ष बिल्कुल त्यसलाई अब लिखित रूपमा र मौखिक रूपमा उठाउन सक्ने दल यदि कुनै हो भने त्यो नेकपा एमाले हो, नेतृत्व कुनै हो भने त्यो कमरेड केपी ओली हो। र अहिले पनि अब जुन ढङ्गले अब केपी ओलीले नेकपा एमाले चुच्चे नक्सा निकाल्दैमा त्यो अब कालापानी, लिपुलेक, लिम्पियाधुराको भूमि फिर्ता हुन्छ र भनेर जुन पात्रहरू, जुन निकायहरू, जुन संस्थाहरू त्यो कुरा उठाइरहेका छन्, ती सबैभन्दा खतरनाक राष्ट्रघाती व्यक्तिहरू हुन्। अहिलेसम्म हिजोका मितिसम्म जुन मितिमा नेकपाको नेतृत्वमा सरकार गठन भएको बेला देशका सम्पूर्ण राजनैतिक दलहरूलाई, नेतृत्वलाई एक ठाउँमा उभ्याएर चुच्चे नक्सा ल्याउने आँट त्योभन्दा पूर्वका कुनै नेतृत्वले अथवा कुनै दलले किन गर्न सकेनन् त?
किन केपी ओलीको नेतृत्वले मात्रै त्यो काम गर्न सक्यो त? हामीले यहाँबाट के बुझ्नुपर्छ भनेपछि नेकपा एमाले र नेकपा एमालेको नेतृत्व राष्ट्र र राष्ट्रियताप्रति कति संवेदनशील छ भन्ने कुरा त्यो हामीले मौखिक रूपले बोलेर मात्रै होइन, हामीले व्यवहारमा त्यो कुरो प्रमाणित गरेका छौँ। र यो भूमि फिर्ता ल्याउने कुरा यो कुनै तपाईँको अब पर्चुनको दोकानमा गएर चाउचाउको प्याकेट किनेर गोजीमा हाले जस्तो यो भूमि फिर्ता ल्याउने कुरो होइन।
भूगोलमा पनि त्यो सम्भावना देखिँदैन, तपाईँ जिल्लाको मान्छे।
बिल्कुल किन सम्भावना देखिँदैन? हिजो हामीले एउटा स्टेपमा हामीले चुच्चे नक्सा हामीले निकालेका छौँ र अब दुई पक्षीय वार्ताका माध्यमबाट अब हामीले अब यो भूमि विवादका सन्दर्भमा हामीले आफ्नो गाउँघरमा पनि समाजमा पनि जहाँ पनि अब यो शक्ति सन्तुलनका आधारमा दायाँ बायाँ हुने कुरा हो र भारतीय पक्षसँग हामीले अब युद्ध गर्ने हैसियतमा हामी छौँ कि अथवा हामीले हाम्रो ल्याकत क्षमता अनुसार हामीले के गर्दा त्यो भूमिलाई हामीले सहज ढङ्गले प्राप्त गर्न सक्छौँ, त्यो त्यसको एउटै मात्र अब उपाय भनेको कुशल कूटनीतिक माध्यमबाट हामीले हाम्रो भूमिलाई फिर्ता ल्याउने बाहेक अर्को विकल्प हामीसँग होइन। र त्यो बाटोमा नेकपा एमालेको नेतृत्व क्रियाशील छ र जुन नेकपा एमाले चुच्चे नक्सा निकालेर त्यो अब भूमिलाई यो नेपालको हो भन्ने कुरा स्थापित गरेको छ र आगामी समयमा कुनै न कुनै नेतृत्वले त्यो भूमिलाई फिर्ता ल्याउने प्रक्रियामा पनि अब कदम चाल्नेछ।
हस्।
धन्यवाद।